होइन पुलिस दाइ, उहाँलाई यो के बोकाएर ल्याएको?
खसी बोकाएर ल्याएको? यत्रो ग्यास बोकेर ल्याएको देख्दा देख्दै के बोकाएर ल्याएको भन्छ।
ग्यास बोकेर ल्याएको त देखिहालेँ नि, तर अघि पछि तपाईँहरू किन बसेको भनेर सोधे नि।
मान्छेलाई ग्यासको सिलिन्डर देख्नै नहुने भयो, घर जग्गा कब्जा गरे जस्तो कब्जा गरिहाल्छन् भने अनि यसरी गाड्न बसेर भयो।
पहिले पहिले भिआइपीको स्कटिङमा खटिनु पर्थ्यो, अहिले ग्यासको स्कटिङमा खटिनु परेछ है साहब।
के कुरा गर्छस् तैँले? ती भिआइपी भन्दा यो भिआइपीको महत्त्व छ अहिले। हेर, घरमा खाना खान नपाएर होटलमा गएर खाना खान बाध्य छन् अहिले मान्छेहरू। यो कम ठुलो भिआइपी हो अहिलेको। ल हिँड जाऊ।
ए एकछिन एकछिन एकछिन, धन्न तपाईँले यो निलो लुगा लाउनु भएको रहेछ र बच्नुभयो, नत्र
नत्र के?
रातो लुगा लगाए भए तपाईँलाई नि सिलिन्डर भनेर लगिदिन्थ्यो।
ओइ, तैँले हाम्रो साहबलाई सिलिन्डर भने?
धन्न मैले उहाँलाई सिलिन्डर भने, अरूले भए भए फुकेको बेलुन भन्थे।
ओइ, कसलाई बेलुन भने? तँ अब कारबाहीमा परिस्।
के गरे के गरे के गरे के गरे के गरे
के गरे? ग्यास लिएको
पुलिस। ग्यास लुट्यो, ग्यास लुट्यो, मेरो ग्यास लुट्यो, लाउन मेरो ग्यास लुट्यो, मेरो ग्यास लुट्यो, लाउन ग्यास लुट्यो, मेरो ग्यास लुट्यो, लाउन ग्यास लुट्यो,
ग्यास लुट्यो अरे।
के हेरे त, गएर चार्ज गर्न जा।
एकछिन एकछिन, पहिला मेरो कुरा त सुन्नुहोस् न क्या।
तेरो कुरा पछि सुनाउला, हिँड्न छिटो।
अहिले सुन्नुहोस् न भने।
ग्वार ग्यास लुट्यो, ग्वार ग्यास लुट्यो, ग्यास लुट्यो, ग्वार ग्यास लुट्यो। ए के भयो के भयो? ग्यास लुट्यो।
अनि तँलाई मैले चार्ज गर्न भनेर पठाएँ होइन?
के जाने, उसैले मलाई चार्ज गरेर भाग्यो।
ए तेरि, अनि कता भाग्यो त?
यता भाग्यो त।
ल हिँड छिटो हिँड।
बेमान, आज त भात खानु पाउने भयो। भात खाऊ मुखिया चा, भात खाऊ।
ए डेली, ग्यास खोइ?
ऊ त्यो झाडीमा लुकेर आएको छ। बेमान, त्यो पुलिसलाई अलि बेर अल्मलाउनु पर्दैन।
यहाँ भन्दा कति अल्मलिउने भने?
ल ल, यहाँ धेरै बेर बस्नु हुँदैन है, फेरि पुलिस आउँछ। तिम्रोमा पुतलीलाई भनेर खसीको मासु किनेर मजाले भात खानुपर्छ आज। ग्यास खोइ?
कहाँ राख्नु भएको थियो?
बेमान, मैले त यहीँ राखेको। कहाँ कहाँ? त्यो पनि गयो, ग्यास पनि गयो। ग्यास खोइ? कसले लग्यो ग्यास?
ए ग्यास पाइयो? 2-4 दिनपछि सुचारू हुन्छ त भनेको थियो सरकारले।
कुट्या मादल, सरकारले सुचारू हुन्छ भने त महिनौ भइसक्यो। ओए, अन्त त चिटिक्क परेर कता जान नि?
बहिनीको लागि आज केटा हेर्न जानुपर्छ, आउनुहोस् है दिदी भन्थे पुतैले, अनि जान लागे कि।
यो साइल नानीले पनि असाध्यै दुःख दिने भयो। लभसप गरे केटा होला नि, छैन रे?
दिदीले लभ गर्यो भन्दैमा बहिनीले लभ गरे हुन्छ?
हेर न मस्के कि। ल ल जा, छिटो गएर आइज। ओए, तिमीले चाहिँ के सोचेको नि?
म ठुलै योजना सोच्दैछु।
फेरि ग्यास कसरी चोर्ने भनेर हो?
ए, नचोरौँ नचोरौँ भन्दा चोर्न पर्छ चोर्न पर्छ भनेर आफै उचाल्ने, अहिले मलाई दोष लाउने?
खानु परेपछि के गर्नु त, चोर्नु परेन?
ल ल ग्यास लिएर जाऊ।
तपाईँले लगे नि हुन्छ नि, जहिले मैले लानुपर्छ।
खाने बेला यति खान्छ यति बोक्न नि गाह्रो।
आफू पनि त खानुहुन्छ नि।
यति जा बोक्न पनि कतिको यस्ता त हामी त।
ए साउजी, जसरी मेरो ग्यास मिलाइदिनु पर्यो, भातै खान पाइएन।
जसरी भनेको कसरी? मैले भइभइकन नदिएको होइन, बाटोमा आउन आउने ग्यास लुट्यो भनेको थाहा छैन?
कसले लुट्यो? पैसा तिरेर ग्यास लाँदा लुटेको हुन्छ?
के हो भाइ, ग्यासको लाइन जस्तो छ। आफ्नो टेबल जति त्यत्तिकै खतम भयो।
हेर्नुहोस्, तपाईँले आपत्ति परेको भएदेखि ग्यास मात्र होइन, नयाँ सिलिन्डर सहित किन्नु भयो भने म एउटा मिलाइदिन्छु।
नयाँ सिलिन्डर सहित ग्यास किन्न चाहिँ ग्यास पाउने, ग्यास मात्र ल्याऊ भन्न चाहिँ ग्यास नपाउने। साथीहरू, पक्कै पनि यो साउजीले भित्र ग्यास लुकाएको हुनुपर्छ, हो कि होइन?
हो, ग्यास लुकाएको
हुनुपर्छ। मैले लुकाएको भए हेर्नुहोस् न भित्र गएर, झन् आपत्ति पऱ्यो भनेर अन्टबाट मगाएर दिन्छु भन्न ठानेको, उल्टै मलाई ग्यास लुकाएको आरोप लगाउँछ।
ठुला ठुला घर छैन, शान्ति सुरक्षा खै कहाँ छ थाहा छैन, नभए नि पिर छैन।
ए माग्नेहरू, यो के को भिड हो?
बेमान, यो माग्नेले पनि हँसाउँछ भाइ। आफै बाटो बाटोमा कचौरा लिएर मागिरहेछ, हामीलाई माग्ने भन्छ।
ए कसलाई माग्ने भनेको? कचौरा बोक्दैमा माग्ने हुन्छ? माग्ने र गरिब त तिमीहरू हौ, देशको शौखिन मान्छेहरू त हामी हो, बुझ्यौ तिमीहरूले? न हामीलाई जग्गा जमिन जोड्ने लोभ छ, न देशलाई मारेर कमाएको अकुत सम्पत्ति अरूले खाइदेला भन्ने चिन्ता नै छ। तिमीहरूलाई हरेक चिन्ता छ, परिवारलाई कसरी सम्पत्ति जोडिदिने भन्ने चिन्ता छ, ग्यास नपाइएला भन्ने चिन्ता छ। चिन्तै चिन्तामा रुमल्लिएका छौ तिमीहरू। हामीलाई हेर त, हामीलाई न ग्यासको चिन्ता छ, न लोड सेडिङको चिन्ता छ, न पेट्रोलको नै चिन्ता छ। अब भन त, तिमीहरू शौकिन कि हामी?
यसले ठिकै कुरा गर्यो, यो त ठुलै बाबा जस्तो छ। बाबा!
ए पाखण्डी, कसलाई बाबा भनेको?
उतै जा।
लोभ र लालचमा फसेका पाखण्डीहरू।
कबेमान, यो माग्नेले डाइलग मारेर गयो।
आइ डोल्मा, डोल्मा
आए हौ।
कति ढिलो गर्छ। लु यता सुन्न, म त अब आफ्नो देशमा बसेर केही गर्नुपर्छ भनेर विदेश नबसिकन आयो है। आफ्नो देशमा भने यस्तो छ, नभनेको बेलामा ग्यास पाउँछ, नभनेको बेलामा पेट्रोल डिजल पाउँछ।
मैले त तिमीलाई पाइलै भनेको नि उतै बस भनेर भनेको मानेन।
बस्ने विचार त गरेको हो नि, तेरो मायाले कम त सतायो मलाई। तँलाई छाडेर गएपछि त म एक महिनासँग फिटिक्कै निदाएन हो गाँठे।
अनि किन निद्रा नलागेको त?
एक महिनासम्म रातभरिका रातभरि ड्युटी पर्यो, अनि कहाँबाट निन्द्रा लाग्छ?
अच्याै कस्तो कुरा गर्छ यो लाउरे। अघि चाहिँ तेरो मायाले सतायो भन्छ, अहिले चाहिँ ड्युटी पऱ्यो भन्छ। असाध्यै झुट बोल्ने भएछ नि यो लाउरे त।
पहिला त म यस्तो थिइनँ, दुई चार दिन यो हाम्रो टोलको नेतासँग के सङ्गत गरेको थियो, मलाई पनि झुट बोल्ने बानी लागेछ।
लु लु, यहाँ मात्र गान्थान गरेर बस्ने हो कि जाने पनि हो राइफल समातेर? अच्छा, राइफल समातेर त तिमीले पो भन्ने हो क्यारे हो है?
अनि तैँले भन्ने हो त, राइफल समात्ने पनि मैले हो, चलाउने पनि मैले हो। आइमाईले कहीँ राइफल समाउनु सक्छ?
लु लु, आइमाई भनेर धेरै नआएपा। अस्ति तिमी नभएको बेलामा मैले त राइफल समातेर पड्काइदिइसकेँ।
अच्छा, पड्कायो रे? तँलाई त्यत्रो राइफल समातेर पड्काउँदा डर लागेन?
पहिला त डर लाग्यो।
लु अबदेखि बन्दुक नसमात है।
किन बुढा?
बन्दुकले धेरै नेपालीहरूको रगत बग्यो, अब त्यो बन्दुक सधैँको लागि बन्द गर्नुपर्छ। हे टोलमा अब त कापी कलम समात्नुपर्छ। देश विकासको लागि ठुलो औजार बोक्नु नसके पनि कुटो कोदालो बोकेर भए पनि देश विकास गर्नुपर्छ।
ओइ बुढा, पहिला पेट पूजा गरौँ न, कस्तो भोक लागिसक्यो यहाँ आफूलाई।
लु न हो, लु हिँड हिँड आइजु। अच्छा यो आइज। ए सरी ओइ, सरी सरी।
के गर्छ यो लौरले? झन्डै ठोकेको।
दिदीलाई लिएर कहाँ जानु लागेको?
अब कहाँ जानु लाग्यो भन्नु नि, घरमा ग्यास छैन, होटलमा भात खान जानु लागेको।
का सबैको बेटा एउटै रहेछ। ओहो का यो लाउर्नी दिदी पनि जति बुढी भयो त्यति राम्रो देख्न थाल्यो भए।
होइन, तँलाई अर्काको स्वागी राम्रो होस् कि नराम्रो किन चाहियो राइफल छाउनीमा?
राम्रो मान्छेले राम्रो भन्दा यो लाउरे टिटिकै रिसाउँछ।
लुडो आइज, के को मस्किरहेको तँ पनि?
लाउरे रहेछ बा।
जनतालाई ग्यासको सिलिन्डर देख्न नहुने, हाम्रो कमान्डरलाई चेक देख्नै नहुने, खोसिहाल्दो रहेछ।
त्यही त कमरेड, अब हामीलाई चेक दिँदा त यो हालत बनाए, नगदै दिए भए त हाम्रो ज्यानै जाँदो रहेछ नि।
तपाईँहरूले हामीले यो टोलमा योभन्दा अगाडि त देखेका थिएनौँ होइन? को हो तपाईँहरू?
तपाईँहरूले के चिन्नुहुन्थ्यो र? आफ्नै घर परिवारले चिन्दैनन् होला अब।
के घर छोडेर हिँड्नु भएको थियो?
हो।
ए ल, तिमी जस्तै रहेछ नि, के आँखा तरेर हेरे नि, घर छोडेर हिँड्या भने नि। अनि घर छोडेर चाहिँ किन हिँड्या नि?
नयाँ नेपाल बनाउनका लागि।
नयाँ नेपाल बनाउन रे? तपाईँहरू को?
हामी लडाकु हौँ। स्कुल पढ्दा पढ्दै नयाँ नेपाल बनाउन भनेर कलिलो हातमा बन्दुक थमाइदिए। न त अहिलेसम्म नयाँ नेपाल नै बन्यो, न त आफू बन्न सकियो।
पैसा त टन्न दिएको छ नि तपाईँहरूलाई।
दिए, टन्नै दिए, दुई चारवटा ग्यास किन्न चाहिँ पुग्छ।
त्यही दुई चारवटा ग्यास किन्ने पैसा पनि विरोध नगरे भए कहाँ दिन्थे? जस्तो आएको थियो त्यस्तै पठाउने रहेछन् नि। धन्न पत्रकारहरूले हाम्रो सपोर्टमा लेख्दा भएर त्यति पनि पाइयो।
फुट्या मादल, पैसा देखेपछि महादेवको त तीन नेत्र भन्छन्, झन् कमान्डरको त कुरै भएन नि, चार नेत्रै होला नि।
त्यही त, अब गाउँमा गएर दुई चारवटा ठेकापट्टामा हात हाल्नुहोस्, मजाले कमाइहालिन्छ नि। अनि कामरेड, बिहे चाहिँ गर्नुभएको छैन?
बिहे चाहिँ लडाइँकै मैदानमा गरियो।
हेर, म पनि गएको बिहे, मेरो पनि बिहे हुने रहेछ अहिले।
अनि तपाईँको अर्धाङ्गिनी चाहिँ समायोजना पर्नुभयो कि के हो? देखिँदैन नि।
ए अर्धाङ्गिनी नभन्नुहोस्, कमरेड ज्वाला भन्नुहोस्। उनी उहाँ छोरा काखमा लिएर बसिरहेको छ।
किन प्यार प्यार कराइराखे? बन्दुकसँग खेलेर आएका मान्छे भन्ने बेर छैन क्या।
ओहो, क्या हो आज दिदी निकै ठट्टेर हिँडिया छ नि, कहाँ गएर आएको?
कहाँ हुनु नि, यसो बहिनीको बिहेको लागि केटा हेर्न गएको।
ए अनि कुरा मिल्यो त? कहाँ मिल्नु, कामकाज केही रहेनछ, बिहानदेखि खाएर बस्छ रे भन्ने सुन्यौ, त्यस्तो केटा के हेर्ने भनेर नहेरी फर्क्यौँ।
फेरि अहिले त जान नखाने केटा र स्वच्छ छवि भएको नेता पाउनै गाह्रो।
किन पाइँदैन? जान नखाने केटा पनि पाइन्छ, स्वच्छ छवि भएको नेता पनि पाइन्छ। उदाहरणको लागि मेरै श्रीमानलाई हेर्नुहोस् त, दुई दुई पटक मन्त्री भएको मान्छेको राजधानीमा जम्मा 4वटा घर र एक रोपनी जग्गा मात्रै छ। कति स्वच्छ छवि भएको हुनुहुन्छ उहाँ, ल हेर्नुहोस् त।
त्यही स्वच्छ छवि भएर होला उहाँलाई अस्ति पुलिसले समातेर लग्या, होइन त हजुर?
के कुरा गर्नुभएको तपाईँहरूले? नेतालाई पुलिसले समातेर नलगे के मन्दिरको पुजारीलाई लान्छ त? फेरि उहाँ त्यस्तो भ्रष्टाचारी भएको भए कारवाही भइहाल्थ्यो नि। यो देशमा नेता र गुन्डालाई के कारवाही हुन्छ र? तपाईँहरूलाई त्यस्तो लागे मात्रै हो, गल्ती गर्नेलाई कारवाही भएको छ। छोडिदिनुहोस् यस्तो कुरा। बरु बहिनीले कति पढाएको छ? ब्याचलर सकेर बसेकी छे। ल बहिनी दिने भए मसँग एउटा असल केटा छ, के छ विचार?
अब हजुरहरूसँग नाता जोड्न पाए त राम्रै हुन्थ्यो नि। बरु केटा को हो, कति पढाएको छ, के काम गर्छ त्यो पनि बुझ्न पाए हुन्थ्यो हजुर।
भर्खरै विदेशबाट आएको मेरो आफ्नै भदा हो। सानैमा आमा बुवा बितिहाले, त्यस पछाडि मैले नै पालेर राखेको छु। अनि केटा अहिले घरमै छ त? घरमै छ। के हेर्न जाने हो त?
जाउँ न त, जाउँ।
ल जाउँ।
हुन्छ जाउँ।
म भित्र जाउँ।
ल ल जाऊ।
अनि ए हजुर, बुढाको कोही आफन्त, केटाको कोही आफन्त छैन भनेको?
आफन्त आमा बुवा जे भने पनि हामी मात्रै हो। यो सानोमा छँदा आमा बुवाको मृत्यु भइगयो, त्यस पछाडि मैले नै पालेर राखेको छु। आफन्त नाता गोता जे भने पनि हामी मात्रै हौँ। अनि हजुरहरूलाई केटा चाहिँ कस्तो लाग्यो त? नाता जोड्ने हो त?
अरू कुरा त सबै ठिक हो, केटाको उमेर चाहिँ अलि नमिल्दो रहेछ क्या है दिदी?
त्यही त, अमेरिकाबाट आएको भन्थे, हेर्न दक्षिण अफ्रिकाबाट आएको जस्तो छ। केटा पनि छिप्पिसकेको रहेछ।
कस्तो कुरा गरे होला तपाईँहरूले? पसलमा लुगा किने हो र सबै कुरा मिल्नलाई अलिअलि उमेर त जसको पनि फरक परिहाल्छ नि। अब स्वस्थानीकै कुरा गरौँ न, 70 वर्षको शिव शर्मासँग 7 वर्षकी गोमाको बिहा भएन? न महादेव र पार्वतीकै जोडी मिलेछ, कहाँ 32 लक्षणले युक्त भएकी पार्वती, कहाँ बिहानैदेखि भाङ धतुरो खाने महादेव। भगवानहरूको त त्यस्तो छ, तपाईँ हामी भनेको त मान्छे, अलिअलि उमेरमा फरक त परिहाल्छ नि।
केटाले कतै बाहिर लभसप पो गरेको छ कि? यस्तो हो भने त पछि अप्ठ्यारो पर्छ नि फेरि।
त्यही त, आजकल फेरि स्कुलमै लभ गर्ने चलन छ।
चुप्ला, सबै त जस्ता हुन्छन् स्कुलमा लभ गर्नलाई।
हेर्नुहोस्, केटी साथी त यसको जति पनि छन्, तर जीवनसाथी बनाउने भने कोही पनि छैन। ढुक्क हुनुहोस्, बरु बहिनीको के छ नि?
छैन छैन, त्यसमा त तपाईँले शङ्कै मान्न पर्दैन।
त्यसो भए कुरा पक्का भयो त।
अब हेर्नुहोस्, हामीले मात्रै निर्णय गरेर हुँदैन, बुवासँग पनि सरसल्लाह गर्नुपर्छ। उहाँले के भन्नुहुन्छ त्यसपछि खबर गरौँला, हुँदैन?
हुन्छ।
ल अहिले हामी जान्छौँ पनि है त।
ए साँच्ची एउटा कुरा त भन्नै बिर्सेछु।
के कुरा?
दाइजोमा के के दिने विचार गर्नु भएको छ?
दाइजो? बिहेको कुरा चल्न पाएको छैन, दाइजोको कुरा आइसक्यो।
त्यही त, केही गरी कुरा मिलिहाल्यो भने हामीले दिन सक्ने सामान त दिइहाल्छौँ नि। यसरी दाइजोमा मरिहत्तै गर्नुहुन्छ?
कसले दाइजोमा मरिहत्ते गर्यो? तपाईँहरूले मेरो कुरै बुझ्नु भएन जस्तो छ। दाइजो के दिने कस्तो दिने भन्ने बारेमा सोच्नु भएको हो भने त्यो कुरो मनबाट हटाइदिनुहोस् भन्न खोजेको। दाइजो माग्नु महापाप हो, त्यसैले हामीलाई केटी मात्रै भए पुग्छ, दाइजो होइन।
तपाईँको जस्तो सोच अरू सबैको भए कति राम्रो हुन्थ्यो। दाइजोको कारणले यहाँ कैयौँ चेलीबेटीले अकालमै ज्यान गुमाइरहेका छन्। तपाईँको यो कदमलाई म हृदयदेखि नै धन्यवाद दिन्छु।
हेर्नुहोस्, सक्ने हुने खानेले त देलान्, नसक्नेले के गर्ने ल भन्नुहोस् त।
अब तपाईँहरूलाई दाइजो दिने मनै छ भने अर्थोक होइन, एक दुईवटा ग्यास दिए पुग्छ।
अब यसो बुवासँग सरसल्लाह गरेर अनि हजुरलाई खबर गरौँला नि है हजुर। अहिले हामी लाग्छ पनि।
हुन्छ है, जान्छ।
के कुरा गरेको तिमीले यो? अहिलेको जमानामा पनि दाइजो लिन्न भन्नुहुन्छ?
किन चाहियो त्यो जाबो सोफा दराज?
तिमीलाई नगदै दाइजो देला नि।
नगद मात्र होइन हजुर, महानगद हातमा पर्छ।
महानगद? मैले तिम्रो कुरो बुझिनँ नि।
यहाँ सुनिसोस्, बुढाको सम्पत्ति खाने छोरा छैनन्, घर जायजेथा सबै खाने कान्छी छोरी मात्रै हो। तिनलाई बिहा गरेर ल्याएपछि त सबै सम्पत्ति हाम्रो भइहाल्छ नि। त्यत्रो सम्पत्ति हातमा पर्ने भएपछि त्यो जाबो सोफा दराज किन चाहियो?
वाह, माने तिम्रो दिमागलाई।
कोसँग कसरी कुरा गर्नुपर्छ मैले राम्रोसँग जानिसकेको छु। आखिर व्यापारीको श्रीमती न परे।
व्यापारीको श्रीमती, नेताको श्रीमती भन न।
हाम्रो देशको नेता व्यापारी जस्तै त छन् नि।
ओहो लाउरे दाइ, के हो आज निकै खुसी देखिनुहुन्छ नि।
अब खुसी त हुनु पर्यो नि हो, लौरे त जहिले पनि खुसीको खुसी, त्यसमाथि पनि आज त लोसार। अनि दिदी बहिनी सँगै आएछ, कता गएर आयो राइफल छाउनीमा?
केटा हेरेर आएको।
अच्छा होइन, तिमीलाई बुकेचाले छोड्यो, त्यही भएर अर्को केटा हेर्न गएको?
उसको लागि हो त, अर्की बहिनीको लागि केटा हेरेर आएको पो भनेको त। त्यसै कुरै नबुझी बोल्नुहुन्छ।
अनि पहिल्यै भन्नुपर्छ नि त हौ, बहिनीको लागि केटा हेरेर आएको भनेर। कुरो मिल्यो त?
मिला छैन, बुवाले हुन्छ भन्नुभयो भने दिने निर्णय गरेर आयौँ।
ओहो लु अचम्मै हो नि यहाँ त। बिहे बहिनीको गर्ने हो कि बाउको?
के कुरा गर्नु भएको तपाईँले? कहाँ बुवाको बिहे गर्नु, बहिनीको चाहिँ बिहे गर्न लागेको।
बहिनीको बिहे भए बहिनीसँग सोध्नु पर्यो नि, किन बाउसँग सोध्नु पर्यो र?
बुवाले भनेको केटासँग बिहे गर्छु भनेपछि किन बहिनीलाई सोधिराख्नु पर्यो?
अब तपाईँहरूले भनेको कुरो त एकदम सही हो है। अनि त्यसपछि भने ए
लुच्चा, यो बुढो त आफ्नो काममा नगरी यहाँ पो गाफ लडेर बसेको रहेछ। होइन, तिमीले आफ्नो काममा जानु पर्दैन भने?
ए लाउरे दाईलाई कहाँ पठाउँदै हुनुहुन्थ्यो र?
अब कहाँ हुनु नि, घरमा भात पकाएर खानु ग्यास छैन, त्यसैले यसो दाउरा किनेर ल्याऊ भनेर पठाएको नि।
अहिलेको जमानामा पनि दाउराले भात पकाएर खाइन्छ र भने?
सधैँभरि अर्काको भरमा बसेर पनि त भएन नि। 2 दिन ग्यास बन्द हुँदा कस्तो दुःख भयो। अब त हामीले दाउरा बालेर भए पनि खान सक्नु पर्यो नि। लु लु बुढा जाऊ, दाउरा किनेर लिएर आऊ।
लु लु गयो, लु नमस्कार नानीहरू।
होइन, सलम हानेको मिलेन कि क्या हो?
ओइ खुस्किन लागेको कि क्या हो? शिवरात्रिमा खाएको भाङले अहिलेसम्म छोडे आएन तँलाई?
कहाँ भाङ खाने साहब, भने बेला भात खान पाइँदैन, भाङ खाएको कुरा गर्नुहुन्छ।
भाङ नखाएको भए किन यता उता गरेर सलाम ठोकिरहेको? मान्छे त कोही पनि छैन यहाँ, कि सलाम ठोक्न आउँदैन तँलाई?
सलम गर्न त आइहाल्छ नि, त्यत्रा ठुला हाकिम साहबहरू आउँदै हुनुहुन्छ, जताभावी सलम गरेर हुन्छ? राम्ररी सलम गर्नलाई प्र्याक्टिस गरे नि। फेरि कोठाको हालत पनि गतिलो छैन, के गर्ने होला साहब?
ससुराली आउनु लाग्यो मेजबानी खोज्नलाई पुलिस चौकीका कोठाहरू कस्ता छन् भन्ने कुरा त उहाँहरूलाई थाहा छँदै छैन।
कहाँ त्यसो भनेर हुन्छ साहब, ठुल्ठुला हाकिमहरूलाई ठुलै खालको सत्कार गर्नुपर्छ नि।
ठुलै मान गरेर त जरिवाना पनि ठुलै तिराएको नि।
यो पुलिसको जागिर पनि अचम्मको रहेछ, कहिले त्यही मान्छेलाई दिनको 4 चोटि सलम ठोक्नुपर्ने, कहिले त्यही मान्छेलाई खोरमा ल्याएर थुन्नुपर्ने।
ल ल धेरै गन्थन नगर, उता फैसला पनि सुनाइसक्यो होला बिचरा हाकिम साहबहरू।
लोभ गरेर धन कमाउन लागेपछि यस्तै हो।
ल ल धेरै गन्थन नगर, जाऊ।
हस् साहब।
ल यत्रो बेर प्र्याक्टिस गरेर मलाई चाहिँ कस्तो अल्छी पाराले सलाम ठोक्यो नि।
किन रोको त्यसरी? नरौ न, म जिउँदो छँदैछु नि।
के जिउँदो हुनु नि, मर्या जस्तो भइहाल्यो नि।
आमै कसरी?
अब यत्रो भ्रष्टाचारमा मुछेपछि मर्या सर भएन। अब हजुरको पक्षमा फैसला होला जस्तो छैन।
ल सुन्नुहोस्, तपाईँहरूको फैसला आएको छ। 8 महिना 7 दिनको लामो बहसपछि आज बसेको बेन्चले तपाईँ तत्कालीन हाकिमहरूले जनताको जीवधनको सुरक्षाभन्दा धनको मात्र सुरक्षा गरेको हुनाले
भयो भयो, धेरै गन्थन नसुनाउनुहोस्। बरु कति वर्ष जेल सजाय र जरिवाना तिर्न पर्ने हो त्यो चाहिँ भन्नुहोस्।
किन आत्तिनु भएको? तपाईँलाई सफाइ दिएको छ, उहाँहरूलाई चाहिँ जेल र जरिवाना तोकिएको छ।
सुनाएर सकिए जस्तो छ। को को पर्नुभयो पनि जानिनुहोस् हजुर।
तपाईँहरूलाई फैसला कस्तो लाग्यो?
सत्यको जित हुन्छ भन्ने सुनेका थियौँ, आज यो सत्य नै साबित भएको छ। जसले यो फैसला गर्यो उहाँहरू साँच्ची नै न्यायका मूर्ति हुनुहुँदो रहेछ। कानुन छैन भन्ने जस्तो लागेको थियो, कानुन रहेछ भन्ने लागेको छ।
अनि तपाईँहरू चाहिँ दोषी, तपाईँलाई यो फैसला कस्तो लाग्यो त?
नुन नपुगेको तरकारी जस्तो खलो लाग्यो। यो देशमा सच्चा कानुन मरिसकेको रहेछ।
कसरी?
उहाँलाई चाहिँ नि कसैको आदेश पालना गरेको थियो भनेर सफाइ दियो। हामीले पनि कसैको आदेश पालना गरेका थियौँ, तर हामीले चाहिँ नि सजाय र जरिवाना तोकियो।
उहाँले तपाईँको आदेश पालना गर्नुभयो, तपाईँले कसको आदेश पालना गर्नुभयो यो चाहिँ बताइदिनुहोस् न।
उहाँहरूको नाम लिएर फेरि अर्को सजाय थप्न चाहन्न म। सम्पूर्ण नेपालीहरूलाई थाहा छ हामी कसको आदेश पालना गर्थ्यौँ भनेर।
पत्रकारज्यूहरू यस्तै हो, प्रश्न सोधिरहनुहुन्छ। जाउँ हजुर। ओए, कसलाई भ्रष्टाचारी भने तैँले? हामी भ्रष्टाचारी हो?
हजुर त होइन,
अनि किन गरे त हामीलाई?
यस्तो गर्ने दिन नआओस् भनेर सचेत गराएको। ए हजुर, एउटा कुरा सोध्न मन लागिरहेको थियो, सोधौँ?
के कुरा?
पहिलाका भ्रष्टाचारीहरूले लाज हुन्छ भनेर रुमालले मुख छोपेर जान्थ्यो, अहिले किन नछोपेको हजुर?
उहाँहरूले मुख छोपे पनि नछोपे पनि तिमीलाई चाहिँ किन चाहियो नि फेरि?
त्यसरी कहाँ हुन्छ हजुर, इज्जतको पनि त ख्याल गर्नुपर्छ नि। ए मैले यो पत्रिका ल्याएको छु है, यो पत्रिकाले मुख छोपेर जानेछु है। ए पर्दैन पर्दैन, नछोपे पनि हुन्छ।
ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भनेको यही हो हजुर।
ओह्रालो लाग्ने काम गरेपछि यस्तै हो। अब 2 महिना जति पेट्रोलको लाइनमा बस्नु नपर्ला जस्तो छ।
किन पेट्रोलको लाइन बस्नु नपर्ने?
उहाँहरूले तिरेको जरिवानाले 2 महिना जति पेट्रोल किन्न पुग्छ कि भनेर।
उहाँहरू त नायक मात्र हो, महानायकलाई पनि कारवाही भएको भए त 6 महिनालाई पुग्थ्यो।
चिन्ता नगर्नुहोस्, त्यो दिन पनि आउँछ। जनताले एक दिन खोटल्छ खोटल्छ।
ए जाउँदा साहब, यस्तासँग के कुरा गरेर बस्ने? उहाँहरूलाई उभिन गाह्रो भइसक्यो जस्तो छ।
आफैलाई पनि गाह्रो भइसक्यो नि। जाउँ साहब।
गए गए मामा घर गए। यसरी नै पठाउनु पर्छ, छानी छानी पठाउनु पर्छ। हाम्रो पैसा खानेलाई जसरी नै कारवाही हुनुपर्छ।
बेमान, तिमी माग्नेको पैसा यिनीहरूले कसरी खायो?
म पनि यो देशको नागरिक हुँ। हामीले नै तिरेको करमा भ्रष्टाचार गरे हुन् यिनीहरूले।
नागरिक हो, नागरिक हो भने नागरिकता छ तिमीसँग?
मेरो नागरिकता खोज्ने तिमी को? जो गैर नागरिक हो उसलाई नागरिकता दिँदा तिमीहरू सोध्दैनौ, जो नागरिक हो उसलाई नागरिकता खै भनेर सोध्ने? अब संविधान हामीले लेख्नुपर्छ।
बेमान, माग्नेले पनि संविधान लेख्छु भने भए। तिमीले संविधान लेखेपछि तिम्रो पनि छुट्टै राज्यको माग होला भए, माग्ने राज्य।
ए पाखण्डी, जे पाइ त्यही नबोल, राज्यलाई जे पाइ त्यही नभन। हामीले के नै मागेका छौँ र? त्यही शान्ति, संविधान होइन, शान्ति देऊ, संविधान देऊ।
गरी खान देऊ, शान्ति देऊ, संविधान देऊ, गरी खान देऊ, शान्ति देऊ, संविधान देऊ, गरी खान देऊ।
शान्ति देऊ, संविधान देऊ, गरिकन देऊ। ए म पनि त्यो जस्तै हुन लाग्यो। यो माइनेको दिमाग खुस्किए पनि बेला बेलामा सही कुरा गर्छ यसले।
मलाई किन बोलाउनु भएको तपाईँहरूले?
ए किन बोलाएको भने नि हजुर, यो घर बेच्यो भने कति जति आउला यसो मूल्याङ्कन गरिदिनु पर्यो भनेर बोलाएको हजुर।
ब्याङ्कमै राख्यो भने पनि 2 करोड जति त ब्याङ्कले नै दिन्छ। ए बेच्न लाउनु भएको? बेच्यो भने त त्योभन्दा बढ्ता आउँछ।
अहिले तुरुन्तै त होइन, तर केही समयपछि चाहिँ बेच्ने विचार गरेका छौँ।
बेच्ने हुनुभयो भने खबर गर्नु होला, मोल मिल्यो भने मै लिन्छु।
ए भइहाल्छ नि हजुर, हुन्छ हुन्छ
ल ल ल, भइहाल्छ नि।
ल म लाग्छु त।
ल
हजुर, हस् हस्। छ नि मित, म त यो घर बेच्या पैसाले एउटा सानो चिटिक्क परे अर्को घर बनाउँछु, अनि बाँकी पैसाले एउटा ग्यास कम्पनी खोल्छु।
खोल्लौ ग्यास कम्पनी, काम त मिलोस्। तिमीलाई कसरी थाङ्नामा सुताउनु पर्छ मलाई राम्रोसँग थाहा छ। फुटिया मादल।
ए मित, के सोच्नुभएको?
केही पनि होइन, केही पनि होइन। अब तिम्रो ग्यास कम्पनी छ नि, हो त्यो ग्यास कम्पनीमा म पनि अलिकति लगानी गरौँ कि भनेर सोचेँ।
अँ हुँदैन हुँदैन, पार्टनरसिपमा काम गऱ्यो भने मनमुटाव हुन्छ, तपाईँ अर्कै काम गर्नुहोस्।
त्यसो भए म चाहिँ डिजेल र पेट्रोलको ठुलो कम्पनी खोल्छु।
दिउँला नि पेट्रोल कम्पनी खोल्न, पैसा त मेरो हातमा आओस्, के गर्छु मलाई राम्रोसँग थाहा छ।
ओ मित, के सोचिरह?
ए के पनि होइन होइन।
ए होइन, ठिकै छ ल। त्यसो भए अब जसरी हुन्छ ससुरो बुढोलाई चाहिँ यो घरमा ल्याउनु पऱ्यो छिटोभन्दा छिटो।
अनि त्यसपछि म यो घरमा नोकर बसेर साली नानीलाई आफ्नो माया जालमा फसाउनु पर्छ।
अँ अँ
के हो भाइ, ससुरबाको घरतिर हेरेर यिनीहरू किन हाँसेको? आ बेमान फुट्या मादल, के हेरेर बसेको?
तिम्रो आँखा फुट्यो, घर हेरेर बसेको देखेनौ?
किन अर्काको घर हेर्नु पर्यो नि तिमीहरूलाई? हँ, के ससुरबाले थाहा नभई बेच्ला तिमीहरूले?
ओए फुट्या मादल, थाहै नदी बेच्नलाई हामी ठग हो र?
त्यही त।
मैले होइन भनेको छ र?
गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोताराम, कुसंस्कारको ज्वरोले पार्यो सोताराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै।